अरू व्यवस्थापकीय तयारीको क्रममा काठमाडौँ र नेपालगञ्जबाट हामीले समानान्तर तयारी अगाडि बढाएका छौँ। यो स्थिति हाम्रो तयारीको क्रम चल्दै गर्दाखेरि नेपालगञ्जको विशेष गरी बाँके जिल्लाको टिम पनि अहिले प्रशिक्षणको दौरान छ र त्यो टिम पनि तयारी हुने क्रममा छ। बाँके जिल्ला फुटबल सङ्घका महासचिव कमल केसीजी पत्रकार दीर्घामै हुनुहुन्छ, उहाँहरूले टिमको तयारी गरिराख्नु भएको छ। र हाम्रो लागि एउटा सौभाग्यको कुरा के हो भने लुम्बिनी कपको लोगो सार्वजनिक गर्दाखेरि हामीले नेपाली महिला फुटबल राष्ट्रिय टिमको पहिलो कप्तान श्री रमा सिंह र अहिलेको कप्तान एन्जेला तुम्बाफो सुब्बाबाट हामीले दशरथ रङ्गशालामा लोगो सार्वजनिक गरेका थियौँ। त्यसरी यो लुम्बिनी कपको आयोजनको पहिलो स्टेपमै हामीसँग जोडिनु भएकी कप्तान सुब्बा अहिले ग्रिसमा व्यावसायिक फुटबल खेलिरहने यो समयमा मुभीको कारणले गर्दा नेपाल आउनुभयो र त्यो बेसमा नेपालगञ्जमा उहाँलाई हामीले स्वागत गर्न पायौँ। फेरि एकपल्ट म लुम्बिनी कपको यो पत्रकार सम्मेलनमा मिलनजीलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। उहाँले नेपाली खेलाडीको जीवनीमा जसरी एउटा मुभी बनाउनु भयो त्यसले अहिले खेल क्षेत्रमा विशेष आकर्षण आम मानिसमा पनि थपिएको महसुस हुन्छ। र हाम्रो लुम्बिनी कपको पहिलो पाइलामै हामीलाई साथ दिएकी कप्तान सुब्बालाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँ यो लुम्बिनी कपको सद्भावना दूतको रूपमा उहाँ रहनुभएको छ र उहाँले जसरी हामीलाई सघाउनु भएको छ लुम्बिनी कपको आयोजक समितिको तर्फबाट हामी सधैँ उहाँसँग उपयुक्त छौँ र आगामी दिनमा पनि उहाँको उपस्थिति यहाँका खेलाडीहरूसँग, यहाँको अरू आम मानिससँग पछि पनि भेटघाटको अवसरहरू जुट्नेछ। आज उहाँले रङ्गशाला निरीक्षण पनि गर्नुभएको छ एउटा क्याप्टेनको रूपमा र सँगै त्यहाँ प्रशिक्षणमा रहेका बाँके जिल्लाको जुन टिम छ त्यसका खेलाडी बहिनीहरूसँग पनि उहाँहरूले भेट्नुभएको छ।